साथीहरू, जेनजीहरूको सत्ता पल्टाउने दुई दिने विशाल अभियानको समीक्षा गर्दा यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। यो जेनजी अभियान यति चाँडो, यति व्यापक र डरलाग्दो स्तरमा कसरी सुरु भयो र कसरी यति छिटै टुंगियो? आखिर यस्तो ठूलो आन्दोलन कसले आयोजना गरेको हो? यदि केही युवाहरूले हामीले यो आन्दोलन आयोजना गर्यौं भनेर अगाडि आए भने पनि त्यो विश्वास गर्न कठिन छ, किनभने यस्तो राष्ट्रव्यापी अभियान जसले देशलाई नै हल्लाइदियो, त्यो आयोजना गर्ने क्षमता त अनुभवी नेताहरूलाई समेत मुस्किल पर्ने कुरा हो। अनि यति छिटो र सशक्त रूपमा फैलिएर प्रभाव जमाउने नयाँ जेनजी शक्ति कसरी अचानक देखा पर्यो? कुरा गहिरो र जटिल देखिन्छ। आउनुहोस्, यस विषयलाई बुझ्ने प्रयास गरौँ।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो।
नियति पनि कति अचम्मको हुँदो रहेछ। ठूला भन्दा ठूला, शक्तिशाली भन्दा शक्तिशाली ठानिएका नेताहरूको पनि पतन अवश्य हुँदो रहेछ। अहंकार र शक्तिको नशामा डुबेका नेताहरूले भ्रष्टाचार अन्त्य गर्लान् भन्ने जनताको अपेक्षा जब अर्थहीन आशामा परिणत हुँदै जान थाल्यो, तब युवाहरू अताल्लिन थाले र आक्रोशित हुन थाले। उनीहरूलाई कतार र मलेसिया जानु थिएन, बरु नेपालमै बसेर राम्रो विश्वविद्यालयमा पढ्ने, राम्रो रोजगारी गर्ने चाहना थियो। उनीहरूको चाहना सरल थियो, सरकारी कामकाज छरितो होस्, देशको भौतिक पूर्वाधारहरूको विकास र नियमित मर्मत सम्भार छरितो होस्, अनि सरकार वास्तवमै काम गरिरहेको छ वा गर्ने प्रयत्न गरिरहेको छ भन्ने अनुभूति मात्र भए पनि प्राप्त होस्। तर नेताहरूले भने उल्टै नीति नियमहरू सिधै मन्त्री परिषदबाट पास गर्ने, आफ्ना स्वार्थ अनुसार मात्रै काम गर्ने, जनताहरूलाई बेवास्ता गर्ने र शोषण गर्ने क्रमलाई निरन्तरता दिए। नेपालमा न उपचार सस्तो छ, न त दैनिक जीवनमा चाहिने खाद्यान्न सस्तो छ। देशका युवाहरूले रोजगारी पाएका छैनन्। कृषिका लागि कुनै ठोस सुविधा छैन। कृषकले पाउनुपर्ने कृषि लोन बिचौलियाले पाउँछन्। व्यवसायका लागि उपलब्ध हुने लोन नेताका आफन्तले पाउँछन्। सरकारी काम गर्न चिनेको मान्छे नभई सम्भव हुँदैन। न्याय दिनको लागि असल न्यायाधीश छैनन्। चोर र बिचौलियालाई समात्ने प्रहरी छैनन्। चारैतिर भ्रष्टाचार मात्रै फैलिएको छ। अझ गाउँ गाउँ टोल टोलसम्म नेताहरूका कार्यकर्ता मात्रै देखिन्छन्। सानो मासुको चोक्टा टिप्ने कुकुर झैँ थोरै तिनो सुविधा पाएर सन्तुष्ट छन्। यस्तो अस्तव्यस्त समाजमा कुनै अपेक्षाको किरण पनि देखिन छोडेपछि युवाहरू अन्ततः सडकमा उत्रिए। सडकमा आउनासाथ अन्धाधुन्द गोली चलाइयो। धेरै युवाहरू त्यहीँ ढले, रगतले सडक रातो भयो। फलस्वरूप आक्रोशको ज्वालामा दन्किएका जनताहरू नेताका घर घरमा छिरे, आगो लगाए, सम्पत्ति नष्ट गरे। तर विचार गर्नुपर्ने कुरा के छ भने हेर्दा यो आन्दोलन पूर्ण रूपमा स्वस्फूर्त लाग्छ। पहिलो दिन त जेनजीहरू घर घरबाट निस्किँदै उत्साहका साथ अभियानमा सहभागी भएका थिए। उनीहरूको उद्देश्य स्पष्ट र पवित्र थियो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने। तर दोस्रो दिन दृश्य बदलियो। वास्तवमै आश्चर्यजनक कुरा के छ भने घर घरमा आगो लगाउनेहरू अत्यन्तै व्यवस्थित, छिटो समयमा पूर्ण क्षति हुने गरी काम गरिरहेका देखिन्थे। के साँच्चै नै यस्तो अनुभव नभएका जेनजीहरूले यति योजनाबद्ध ढङ्गले यस्तो गर्न सक्छन्? स्कुल जानुपर्ने, किताब बोकेर कक्षामा फर्किनुपर्ने ती बालबालिका युवाहरूले यति हिंस्रक कार्य गर्न सक्लान् त? उनीहरूका बाबुआमाले यसरी हुर्काएका होलान्? यसबाट के स्पष्ट हुन्छ भने जेनजीहरूको नाममा विभिन्न राजनीतिक आस्थाका घुसपैठियाहरू आन्दोलनमा मिसिए। परिणामस्वरूप पहिलो दिन घर घरबाट निस्किएको पवित्र र निष्कलङ्क आन्दोलनमा दोस्रो दिनसम्म आइपुग्दा कालो दाग लाग्यो।
जसले गर्दा वास्तविक युवाहरूको आक्रोश र आशाको स्वर फेरि राजनीति र स्वार्थको खेलमा हराउँछ कि भन्ने डर पलाएको छ। अब अर्को विचार गर्नुपर्ने कुरा के छ भने क्षति अत्यन्त ठूलो छ। के यो सम्पूर्ण क्षतिको जिम्मेवारी जेनजी अभियानका योजनाकारहरूले लिन सक्छन्? क्षति गर्न त सजिलो छ, तर निर्माण गर्न गाह्रो छ। अहिले त देशको जिम्मा सेनाले लिएको छ, तर भोलि कुनै न कुनै पार्टी वा व्यक्तिले अन्तरिम सरकार चलाउने जिम्मेवारी लिनै पर्छ। यसैबीच नेपालमा, विशेषतः काठमाडौँमा बालेन भर्सेस रबि भन्ने कृत्रिम प्रतिस्पर्धाले भविष्यलाई अझ अनिश्चित बनाउने संकेत दिन थालिसकेको छ। पुराना पार्टीका नेताहरू र व्यापारीहरूलाई डर छ कि रबि सत्तामा आए भने उनीहरू जेल जानुपर्ने पनि हुन सक्छ। त्यसैले उनीहरू निरन्तर सामाजिक सञ्जालमा रबि भ्रष्ट छ र उसले जेल तोड्यो भन्ने भाष्य निर्माण गर्ने अभियानमै लागेका छन्। तर याद गर्नुहोस्, बालेन, रबि, हर्क, कुलमान जस्ता व्यक्तिहरू मिलेर अघि बढ्नुपर्छ भन्ने आवाज सार्वजनिक रूपमा देखिएको छैन। यही भिडियो पनि कतिजना माझ पुग्ला भन्ने कुरा अनिश्चित छ। त्यस्ता भिडियोहरू खासै ट्रेन्डिङ हुँदैनन्, बरु रबि बालेनलाई ध्रुवीकरण गर्ने सामग्री मात्र छरपष्ट गरिएको छ। यसलाई अझ खतरनाक बनाउने कुरा के छ भने ध्रुवीकरणलाई प्रोत्साहन दिने पहिले कहिल्यै नदेखिएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अचानक देखा परेका छन्। तिनका भिडियोहरू अस्वाभाविक रूपमा बुस्ट भइरहेका छन्। रबि र बालेनका समर्थकहरूले बुझ्नुपर्ने कुरा, रबि र बालेन दुवैमा नेतृत्व लिन सक्ने क्षमता छ र अहिलेको परिस्थितिमा राष्ट्र सञ्चालनमा अनुभव नभएको एउटा युवा नेताले मात्र केही गर्न सक्दैन। दुवै मिलेर सहकार्य गरेर सरकार चलाउनु नै देशको हितमा हुनेछ। त्यसैले यदि तपाईँ साँच्चै देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ र अबको नेपाललाई गम्भीर स्थितिबाट बचाउन चाहनुहुन्छ भने रबि, बालेन, हर्क, गोपाल हमाल, कुलमानहरूलाई मिलाउने प्रयास गरौँ, टुक्र्याउने होइन। उनीहरूसँग जनताको भविष्य जोडिएको छ। अहिलेको अवस्थामा यस्ता व्यक्तिहरूलाई मिलेर देश सम्हाल्ने अवसर दिनुको विकल्प छैन। तपाईहरूलाई थाहै होला, भ्रष्ट नेताहरूले रबिलाई मात्र गम्भीर आरोप लगाएर जेल हालेका होइनन्, बालेनलाई पनि अख्तियारमा मुद्दा हालिसकेका थिए र रबिकै ठाउँमा पुर्याउन नक्कली प्रमाणहरू जुटाउँदै थिए। रबि जेलमा थिए, बालेन जेलमा थिएनन्, फरक त्यति हो। त्यसैले एकपटक अन्तर्मनबाट सोचौँ, यो त केवल अन्तरिम सरकार हो, भोलि चुनाव हुनेछ र त्यसबेला प्रत्येक नागरिकले आफ्नो मन परेको नेतालाई छान्ने अधिकार सुरक्षित नै रहनेछ। त्यसैले अहिलेको मुख्य चुनौती भनेको अस्थिरतालाई रोक्नु र देशलाई सही दिशातर्फ अघि बढाउनु हो। त्यसका लागि हामीले भएका नेताहरूमाझ अनावश्यक ध्रुवीकरण गर्नु हाम्रो ठूलो गल्ती हुनेछ। साथै सामाजिक सञ्जाल मार्फत कृत्रिम रूपमा ध्रुवीकरण फैलाउने अनुहार र गतिविधिहरूलाई चिन्न र उनीहरूलाई निरुत्साहित गर्नु आवश्यक छ र उनीहरू कहाँबाट परिचालित छन् भन्ने कुरा पहिचान गर्नु अझ आवश्यक छ। साथीहरू, हतारमा लिएको हाम्रो एउटा गलत निर्णयले नेपाल रहने कि नरहने भन्ने गम्भीर प्रश्न खडा गर्न सक्छ। यो आन्दोलन जेनजीहरूले सुरु गरेका हुन् र बीचमा उनीहरूको जानकारी बिना घुसपैठ भए तापनि अब यसको उचित समाधान निकाल्ने जिम्मेवारी पनि अन्तत जेनजीहरूकै काँधमा छ। यदि तपाईलाई यो विचार मन पर्यो र सबैले सुन्नुपर्छ जस्तो लाग्यो भने कृपया सक्दो सेयर गरौँ।